प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधन गर्ने कांग्रेस-एमालेको सहमतिमा शंका गर्ने ठाउँ रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले कहिल्यै संविधान संशोधनको विषयमा नबोलेका दुई ठूला दलले मध्यरातमा संविधान संशोधन गर्ने कुरामाथि शंका गर्नु स्वाभाविक रहेको अध्यक्ष नेपालको जिकिर थियो। मंगलबार नेपाली कांग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले संविधान संशोधन गर्ने कुरा आवश्यक रहेको भए पनि दुई ठूला नेताहरूले सही गर्दैमा त्यो सम्भव नरहेको दावी गर्नुभयो।
हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्युमा ठ्याक्क लाती परेपछि पछाडि भयो। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्थायित्व दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ?
अध्यक्ष नेपालले संविधान संशोधनका लागि खुला बहस गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा बहुमत पाएर पनि राजनीति स्थायित्वको पक्षमा काम गर्न नसकेको भन्दै यस्ता खालका गल्ती स्वीकार गरेर अघि बढ्नुपर्ने पनि अध्यक्ष नेपालले बताउनुभयो। उहाँले संविधानमा कतिपय विषयमा छलफल गर्नुपर्ने भए पनि त्यसलाई अचानक अघि बढाउने कुरा मान्य नहुने बताउनुभयो।